Welcome to my Junisa YouTube च्यानलमा। यहाँ
म आज मेरो बहिनीको घरमा आएको छु, धेरै खुसी छु। अब हामी इन्द्रेणी ताल घुम्न जाँदैछौँ।
अब दिदी भेनाजुलाई म आफ्नै गाउँ आफ्नै ठाउँ अब यहाँ छिन्।
भनेर चिनाउनु न मलाई चाहिँ। हाई गाइस,
मलाई त अब चिनिहाल्नुहुन्छ होला भन।
मलाई त चिनिहाल्नुहुन्छ होला।
यहाँ के कस्तो घर बनाइन् कान्छी सालीले भनेर भेनाजु दिदी धाएर आउनुभयो।
मेरो बहिनीको घर हेर्नका लागि।
भेनाजु आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ। फाइनली आइपुग्यौँ इन्द्रेणी ताल। आज त मान्छे खासै धेरै हुनुहुन्न क्या हो। कमलको फुल बिहान चाहिँ मजाले फुल्दो रहेछ हौ त्यो। म लिएर आउँथेँ होइन, तपाईँ पहिला पनि आउनुभएको हो नि त। पहिला त यस्तो बनाएकै थिएन, अहिले कति राम्रो बनाएको छ। हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। टिकट गयौँ ल, डेली खिचिदिनु हुँदैछ मम्मी। नमस्कार, welcome to my Junisa YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बरदेवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। अनि आज चाहिँ यति राम्री चटक्क परेर कहाँ जान लागे भन्दा चाहिँ म चाहिँ जाँदैछु इन्द्रेणी ताल। आज चाहिँ मेरो दोकान पनि लानलाई ढिलो भयो। अनि यहाँ मेरो विशेष पाहुना विशेष अतिथि आउनुभएको छ, उहाँहरूलाई देखाउँछु। त्यसपछि हामी कन्टिन्यू इन्द्रेणी तालमा गएर चाहिँ के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई देखाउने आशाको साथ अब म एकदम मेरो अतिथि विशेष मेरो दिदीलाई देखाउँदैछु। यहाँ दिदी र मलाई कस्तो।
हाई, म आज मेरो बहिनीको घरमा आएको छु, धेरै खुसी छु। अब हामी इन्द्रेणी ताल घुम्न जाँदैछौँ।
अब दिदी भेनाजुलाई चाहिँ म आफ्नै गाउँ आफ्नै ठाउँ इन्द्रेणी ताल घुम्न लाँदैछु। कन्टिन्यू भिडियो हेर्नु होला।
ओके।
बहिनी चाहिँ को चिन्नु पनि भएको छैन होला गाइजहरूले, किनभने बहिनी कहिले काहीँ मात्रै आउँदैछिन् मेरो भ्लगमा। बहिनी चाहिँ दुर्गा, मेरो छोरी, मेरो दिदीको जेठी छोरी।
मेरो छोरी भन्नु न हौ।
अनि दिपालाई त कन्टिन्यू देखिहाल्नु भएको छ, दुर्गालाई चाहिँ अब कहिले काहीँ मात्रै देख्नुहुन्छ नि त। दुर्गा कहिले काहीँ आउँछिन्, दिपा त प्रायः आइरहनु।
मलाई भ्लग बनाउन इन्सपायर गर्ने मान्छे भनेर चिनाउनु न मलाई चाहिँ।
अब यहाँ छिन्,
हाई गाइस,
मलाई त अब चिनिहाल्नुहुन्छ होला भन न,
मलाई त चिनिहाल्नुहुन्छ होला। उहाँलाई भ्लग बनाउन इन्सपायर गर्ने मान्छे नै मै हो गाइस। मेरो पनि छ च्यानल, यसो सब्सक्राइब गरिदिनु न।
गरिदिनु होला। दिपा सुनाम होइन,
दिपुज मिनी भ्लग भन्नु न।
दिपुज मिनी भ्लग छ उहाँको, उनको चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। मेरो त कन्टिन्यू गरिदिनु भनिरहन्छु म, तर तपाईँहरूले गरिदिनु चाहिँ हुन्न है, हेर्नु पनि हुन्न। अब दिदी भेनाजु निस्किनु भयो, मेरो घर हेर्न आउनुभयो, मलाई धेरै खुसी लागेछ। जहाँ उहाँ ताप्लेजुङबाट त यहाँ के कस्तो घर बनाइन् कान्छी सालीले भनेर भेनाजु दिदी धाएर आउनुभयो, मलाई धेरै खुसी लागेछ।
मेरो बहिनीको घर हेर्नका लागि।
फाइनली अब चाहिँ हामी इन्द्रेणी ताल हिँडिसक्यौँ। दिदी भेनाजुलाई घुमाउन अब चाहिँ लिएर हिँडिसकेँ मैले चाहिँ। बहिनीले चाहिँ बिर्केस बोक्यो हिँडिन्, मैले चाहिँ यहाँ ड्रेस बोकेको छु। अब ड्रेस पनि लाउने, फोटो खिच्ने, भिडियो बनाउने। दिदी भेनाजु आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ। अनि के हुन्छ खिच्दा चाहिँ, जाँदैछौँ हामी इन्द्रेणी ताल। मेरो घरदेखि त नजिकै छ, हाम्रो त नजिकै छ, सिटी अटो पर्खिनु पर्दैन, हामी हिँड्दै हिँड्दै पुग्छौँ। के भएर अल्छी भएको के हो बहिनी त्यो?
तपाईँकोमा नेट टिप्छ भने मेरोमा टिप्दैन।
वाइफाई हालेको छ मेरोमा त।
अन्त त्यो स्क्यान गर्छु नि एकछिन ल।
ल जाँदैछौँ हामी चाहिँ इन्द्रेणी ताल जाँदैछौँ, पुग्न पुग्न लाग्यौँ। यहाँ त कस्तो राम्रो छ। बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछिन्, अनि बहिनी चाहिँ पछि पछि हिँड्दैछिन्, अनि ड्याडी मम्मी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। के अरे?
खासमा यो इन्द्रेणी ताल भाइरल बनाउनुमा मेरो हात ठुलो छ है।
यो इन्द्रेणी ताल भाइरल बनाउनुमा बहिनीको हात ठुलो छ।
किनभने
जहिले मेरो घरमा पाहुना आउनेलाई जहिले इन्द्रेणी ताल लिएर आउँथ्यौँ अनि यहाँ भिडियो बनाउँथ्यौँ।
ताल लान्थे होइन हामीले। अन्त केही थिएन त्यति बेला, यहाँ चरो मुसो।
केही थिएन, त्यही इन्द्रेणी तालमा मटेका घारी मात्रै थियो। फाइनली आइपुग्यौँ इन्द्रेणी ताल। आज त मान्छे खासै धेरै हुनुहुन्न क्या हो। कमलको फुल बिहान चाहिँ मजाले फुल्दो रहेछ हौ त्यो। आज खासै मान्छे हुनुहुन्न जस्तो छ।
ल बोट खेल्दै आउनुभयो यता टिकट काट्न आउनु पर्यो।
टिकट काट्न ए बोर्ड त खेल्नु पर्यो नि, बोर्ड त खेल्नु पर्यो नि।
यहाँ यहाँ आएर
यहाँ आइसकेर बोर्ड नखेल्दा त कहाँ हुन्छ त। बोर्डै हो।
आज त धन्न अस्ति हामी आउँदा त पालो कुर्नाले हैरान भएको थियो।
आज त खासै मान्छे नै पो हुनुहुन्न रहेछ त हौ।
हेर्नुहोस् गाइज, इन्द्रेणी ताल पनि अब सुकिसक्यो गाइज।
सुके जस्तो पो भएछ साँच्चै त। आज त कोही नभएर त होटेलको पनि मान्छेहरू आउनुभएको रहेन रहेछ।
होटलको पनि सुको, मोमोसम्म बँदेलको सेकुवा जे होस् बजाइयो फेरि नै
दामी नि बहिनी, त्यहाँ सुँगुरको सेकुवा चाहिँ ऊ त्यो कटेजमा दामी पाउँछ नि फेरि। अनि त्यो बाँसघारी कटेज हो नि त। अनि बाँसघारी कटेजमा चाहिँ सुँगुरको सेकुवा चाहिँ
ढुङ्ग्री चाहिँ खानु पर्यो। ल ढुङ्ग्री कसरी हो
दामी।
विदेशबाट आएको नाकमा त्यो यस्तो कुनै म घाउ भएकामा तानिदिन्छु फेरि।
म लिएर आउँथेँ होइन, तपाईँ पहिला पनि आउनुभएको हो नि त।
हजुर,
पहिला त यस्तो बनाएकै थिएन, अहिले कति राम्रो बनाएको छ।
कति राम्रो रहेछ नि हौ,
सेकुवा खान पाइन्छ। लु जाउँ हामी परसम्म घुमौँ, परसम्म घुमौँ आऊँ अनि बोट चढौँ, यसो घुमौँ। अब घुम्ने ठाउँै यही हो हाम्रो इन्द्रेणी ताल चाहिँ यस्तो छ। कस्तो लाग्यो त दिदी तपाईँलाई?
धेरै राम्रो लाग्यो हौ इन्द्रेणी ताल। पहिला आउँदा यस्तो थिएन, अहिले चाहिँ कति राम्रो भएछ, घुमौँ घुमौँ लाग्यो। त्यही भएर बहिनीसँग हामी एकदम खुसी भएर हिँड्दैछौँ घुम्नका लागि बहिनीसँग। राम्रो भएछ इन्द्रेणी ताल।
ताल चढ्नलाई
आयो है आयो, झन्डा हल्लाउँदै
छैन कि नै
आउँदैछ है, आयो आयो आयो, झन्डा हल्लाउँदै आयो है,
झन्डा हल्लाउँदै हो।
अहिले मजाले
आउँदैछ है, आयो है। ए कस्तो मजा हुन्छ। आफै त खिच्ने फोटो चढेर।
कत्रो उयो गर्दो रहेछ हौ पानी त।
तमर खोलो जस्तो देख्नु भएन, तमर खोलो जस्तै लाग्छ साँच्चै पो त। यस्तै भएर आउँछ नि त तमर खोलो।
सबैलाई तपाईँहरूलाई माइती गाउँ बिर्स्याउने भयो त तमर खोलोले।
त्यहाँ थुम्की घुमायो
अरू त्यहाँ त कत्रो बेर लाएर कता पो घुमायो
तमर खोलो,
यस्तो एक राउन्ड घुमाइदिन्छ अनि लान्छ हौ।
त्यो थुम्की घुमाइदिन्छ।
ए
लु चढ्न कुदिहाल्नु
लु जाउँ लु जाउँ, चढौँ अब।
कसले भिडियो गर्छ तैँले चल तान्न हौ।
सबैजना ती चढेर भिडियो गर्नुपर्छ,
बाहिरबाट गरेको राम्रो देखिन्छ होला नि त।
बाहिरबाट पनि गर्नुपर्छ, गर्न लाउनुपर्छ। यो भिडियो चाहिँ गरिदिइराख्नु।
ए
भाइलाई चाहिँ आफ्नो मान्छे आफूसँगै राखेर खेलाउने, अरूसँग राख्दा चाहिँ अनि भरे हुँदैन नि त, अनि लाग्दैन भाइको त।
अनि केटाकेटी
शनिबार बिहान पठाइदिन्छु खेलाउनु है, पैसा नै पठाइदिन्छु।
पर्दैन केटाकेटीलाई
छ्यामाले खेलाउनुहुन्छ।
केटाकेटी होइन, आफै चढेर खेलाउँदा मात्रै हो कि,
लिएर हराउँदै नि फेरि नानीहरू के
अरू आफू चढेन भने चाहिँ अर्काको भरमा चाहिँ।
नभए पनि त यहाँ झरेपछि कसले
यहाँ झर्ने त मान्छे राखेका छन् त सेक्रेटी। यहाँ त झरो ओरो भने मान्छे दुईजना सेक्रेटी राखेका छन् बचाइहाल्ने। त्यही पनि झऱ्यो भने त्यो वाटर प्रुफ ज्याकेट अरे, त्यो लाएपछि झऱ्यो भने पनि डुबिँदैन अरे, त्यही भनेर त्यो ज्याकेट लगाइदिन्छन्। टेन्सन छैन यहाँ, त्यही भएर मजाले चढेर
कति हजार रुपियाँ उडिहाल्छ।
उठ्छ, 1000 रुपियाँ उठ्छ। अब यहाँ भन्नुपर्ने छ त्यहाँ गएर। हाम्रो चाहिँ पाहुनाहरू ल्याएको हो, तपाईँले मलाई चाहिँ फ्री गरिदिनुपर्छ भन्नु पर्यो नि त।
झन्डै ठाडो परिरहेको थियो नि अफिस र होइन।
कहाँ
मम्मीलाई चाहिँ
कोसँग जाँदा दिपेशसँग?
जानु मिल्दैन होला होइन, त्यहाँ त कोही चढ्दैनन् होला।
कहाँ त्यो थुम्कीमा? थुम्कीमा त अनि जाने बाटो छैन नि त, कहाँबाट जानु?
कसरी गएर जानु?
पौडी खेलेर जान्छ नि त्यहाँ चाहिँ थुम्कीमा।
को चाहिँ इन्द्रेणी देखेका माथि गएर फोटो खिच्नु होला।
अनि यहाँहरू अहिले खिच्नु पर्यो नि त फोटो त। यहाँ उभिनु, यहाँबाट राम्रो आउँछ त साँच्चै फोटो।
ऊ चाहिँ इन्द्रेणी गएर
यहाँबाट यस्तो,
इन्द्रेणी त यता यता निस्क्यो।
यसले चाहिँ खिच्छ नि, हामी चाहिँ बस्नु
यहाँबाट नि। दिदी भेनाजु चाहिँ फोटो खिच्नु हुँदैछ। फोटो खिच्ने क्यामेराम्यान चाहिँ यहाँ छिन्।
ल सिधा गर्नु म।
यहाँ पनि कति राम्रो आएको छ बहिनीलाई, यहाँ पनि खिचिदेऊ। दामी पोज आएको छ त्यहाँ। हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। टिकट ल
हजुर भन्छ
गयौँ ल। ल अब हामी टिकट लिएर जाँदैछौँ बोट चढ्न साथीहरू।
साथीहरू भन्नु
हामी बोर्डिङ हो त।
कुन ज्याकेट लाउँ म फोटो खिच्नु पऱ्यो?
ल आउनु ड्याडी मम्मी ज्याकेट लाउन।
यो हो मेरो साइजको।
ड्याडी खिचिदिनु हुँदैछ मम्मी।
लु पस्नु बनाउँदैछु म।
आज त यतापट्टि साइडमा बसेर लु आऊ है।
ल लु हेर्नु, लु त्यहाँ फोटो पनि खिचिदिइहाल्छु ल एउटा।
फोटो खिच्नु परेन।
तपाईँ पनि बस्दै गरेको बनाउनु।
भिडियो बनाइदिँदैछु म।
ए दुर्गीले बनाउँदैछु अरे।
दुईजना हो उहाँहरू, तिमी पनि हो?
यस्तो फर्काउने।
फाइनली मेरो घरमा आउने अतिथि पाहुना मेरो दिदी भेनाजुको लागि चाहिँ मैले लोकल भाले काटेर पोलपाल गर्दैछु गाइज। दिदी भेनाजुले चाहिँ मलाई फोन गर्नुभएको थियो, अहिले खाना खाने गरी चाहिँ म तेरोमा आउँछु है भनेर। अनि त्यसपछि मैले चाहिँ भाले काटेर पोलपाल गर्दैछु। अब घरमा लाठे, घरमा छोरा मान्छे नभएपछि त आफैले गर्नुपर्छ, त्यही भएर पाकिसक्यो। यो चाहिँ लोकल कुखुरा, यो चाहिँ साग अनि दाल भात पकाइवरी खानासाना सबै रेडी गरिसकेँ। अब चाहिँ खाना खाएर हामी इन्द्रेणी ताल जान लागेको। Thank you for watching, bye bye. Full video हेरिदिएकोमा।